म जहाँ जाउँ, जे गरौँ, तर म पहिलो नेपाली छोरी हुँ, नेपाली चेली हुँ, नेपाली दिदी हुँ, नेपाली बहिनी हुँ, नेपाली नारी हुँ। आँखा पो देख्दैनौँ, तर त्यो भनेर हाम्रो दिमागले काम नगर्ने, हामीभित्र मुटु छैन भन्ने कुरा होइन। मैले डबल मास्टर्स गरेको छु। मेरो मम्मी बाबाले मलाई कहिले पनि नदेख्ने छोरी भनेर बन्द कोठाभित्र लुकाएर राख्नु भएन। टिचरहरूले आएर चाहिँ बुनुले ब्ल्याकबोर्डमा लेखेको देख्दिनन् भनेर घरमा आएर भन्नु भएपछि।
तपाईँलाई स्कुल पढ्दाखेरि होच्याएर अन्धा भन्ने त्यस्तो भोग्नुभयो?
कुनै बेला भयो होला।
नमस्कार, आज मसँग एकजना यस्तो गेस्ट हुनुहुन्छ जसले अहिलेसम्म खुला आँखाले पृथ्वीलाई देख्न सक्नु भएको छैन, तर ज्ञानको आँखाले धेरै ठाउँ देखिसक्नु भएको छ। विश्वको 40वटा राष्ट्रमा मोटिभेसनल स्पिकरको रूपमा पनि घुमिसक्नु भएको छ। 2007मा युनाइटेड नेसनमा गएर आफ्नो मोटिभेसनल स्पिक दिइसक्नु भएको दिदी मेरो साथमा हुनुहुन्छ। सुरुमा आफू कहाँ जन्मिनु भयो बताइदिनुहुन्छ?
मेरो जन्म विराटनगर, मोरङ, नेपालमा भएको हो। हाल म United States of America, Seattle, Washington स्टेटमा बस्छु।
मेरो भ्युवर्सलाई।
दर्शकवृन्द, यो मेरो सौभाग्य हो, आज लीलाजीको भिडियो लग पडकास्ट थ्रुबाट देश विदेश संसारमा बसेका सबैसँग जोडिन पाउनु। धन्यवाद लीलाजीलाई।
विराटनगरमा जन्मिएर बाल्यकाल पनि विराटनगरमै बित्यो?
बाल्यकाल विराटनगर, धरान। जब शिक्षा चाहिँ सुरु विराटनगरमै भयो। मैले विराटनगरको बाल मन्दिर पढेको, नेबरहुड स्कुल, जनपथ स्कुलमा पढेको। त त्यही पढ्ने सिलसिला गर्दा अब चाहिँ मलाई रेगुलर स्कुलमा मलाई पढाएर सम्भव हुँदैन, मेरो दृष्टिविहीनताको कारणले, आँखा कमजोरीको कारणले हुँदैन भन्ने पक्का भएपछि मलाई अब नदेख्नेहरूले पढ्ने स्कुल खोजेर धरानको ज्ञानचक्षु विद्यालयमा मलाई एडमिसन गराउनु भयो र मैले अब बच्चा क्लास, अब त्यति बेलाको बच्चा क्लासदेखि 7 क्लाससम्म मैले धरान ज्ञानचक्षुबाट पढेर म बाँकी हाई स्कुल पढ्न लेबोरेटरी हाई स्कुलको लागि म काठमाडौँ आएँ। त्यसैले अब भनौँ न, बाल्यकाल, बचपन, हाई स्कुल जीवन इन अ वे विराटनगर, धरान, काठमाडौँ।
तपाईँ रेगुलर स्कुल अरू पढ्ने स्कुलमा पनि पढ्नुभयो, कति वर्ष पढ्नुभयो त्यहाँ चाहिँ?
मैले 2 क्लास सुरु गरेको थिएँ।
2 क्लाससम्म जस्तो रेगुलर स्कुलमा त आफूले लेख्नु पर्थ्यो होला, त्यसमा समस्या हुँदैन थियो?
समस्या त थियो, तर जहिले पनि पढ्न साह्रै रहर र खै भगवान्ले दिनुभएको एउटा उपहार या आशीर्वाद होला, हजुर गर्छु भनिसकेपछि गरेरै छोड्ने।
लेखेरै परीक्षा दिनुभयो 2सम्म?
दिएँ हजुर। त्यति बेला म अलि धेरै देख्थेँ अरे। अब मम्मीले नै घरमा अ आ इ क ख ग घ सबै पढाउनु भएको, सिकाउनु भएको, ब्ल्याकबोर्डमा लेखेको चाहिँ देख्दिनँ थिएँ अरे र टिचरलाई अनि यो मुखले बोलेर भन्नु भन्थे अरे।
ए।
अनि त्यसरी चाहिँ पक्का भयो कि टिचरहरूले आएर चाहिँ बुनुले ब्ल्याकबोर्डमा लेखेको देख्दिनन् भनेर घरमा आएर भन्नु भएपछि आँखा धेरै कमजोर रहेछ, अब चाहिँ रेगुलर स्कुलमा पढेर पढाएर सम्भव हुँदैन भन्ने कुरा त्यसरी पक्का भयो।
त स्कुल पढ्दाखेरि दृष्टिविहीनताको हिसाबले कसैले होच्याएर अन्धा भन्ने, समाजले हेला गर्ने त्यस्तो भोग्नुभयो?
कुनै बेला भयो होला, तर साथी, छर छिमेक, गाउँ ठाउँ, समाजले पनि साह्रै माया गर्ने।
ए।
हामी बचपनमा छिमेकी साथीहरू हामी सधैँ एक भएर स्कुल जान, म स्कुल गइनँ भने मेरो साथी पनि स्कुलै नजाने, बुनु नगई नजाने भनेर उनीहरू पहिल्यै लिन आउँथे, मलाई हात समाएर लिएर जान्थे, हामी हात समाएर आउँथ्यौँ। अब कुनै बेला भयो होला कसैले गर्नु, तर त्यसमा मैले कहिले पनि महत्त्व नै दिइनँ। जहिले पनि आफू सक्षम भयो भने संसारले सक्षमताको कदर गर्छ भनेर म सधैँ नै अघि बढिरहेँ। कसैले मलाई होच्याए पनि मैले त्यसलाई मैले प्राथमिकता नै दिइनँ। It's not about what other people say, it's how you act. It's not what you react, but how you act. आफूले सम्झेसम्म छैन, भयो भने पनि who cares.
School जाँदा आफै जानुहुन्थ्यो कि बाबुआमाले साथी सङ्गीले लिएर जानु पर्थ्यो तपाईँलाई?
अलि पर हिँडेर जानु पर्थ्यो। अब सुरु त पक्कै पनि मम्मी बाबाले लगेर भर्ना गराउनु भयो। त्यसपछि त साथी, मैले भने नि आफ्नो छिमेकी साथीहरू, उनीहरू म बुनु स्कुल नगए उनीहरू पनि नजाने भन्थे, म गइनँ भने कोही जाँदैन थिए। त्यही भएर उनीहरू जानु मलाई लिन आउँथे, हामी सँगै हात समाएर लान्थे, हात समाएर ल्याउँथे। उनीहरू गएनन् भने पनि म गइहाल्थेँ।
गएन भने पनि जानुहुन्थ्यो?
जान्थे। हजुर, आफ्नो त्यो नेबरहुड हजुर एक एक सबै गल्ली गल्ली थाहा थियो। तर अब त्यति बेला व्हाइट केन सेतो छडी लिएर हिँड्ने चलन थिए, सिकेकै थिएन, थाहा पनि थिएन नदेख्नेलाई सेतो छडी लिएर। तर त्यो गल्ली गल्ली थाहा थियो, सबैले चिन्नुहुन्थ्यो, बुनु कसको छोरी हो, बुना कसको छोरी हो। मलाई सबैले आफ्नो कम्युनिटीमा बुनु भनेर चिन्नुहुन्छ र उसको आँखा कमजोर छ भन्ने पनि थाहा थियो सबै गाउँठाउँ समाजलाई, जसले जहाँ आएर मद्दत पर्यो भने ल। तर म कहिले म देख्दिनँ, म असक्षम छु भनेर म कहिले पनि बच्चैदेखि म कहिले पनि पछि हटिनँ।
तपाईँ एसएलसी पछाडि नै अमेरिका आउनुभयो अमेरिका आउनलाई परिवारबाट छुट्टिनु पर्यो, यहाँ चाहिँ तपाईँको कोही परिवारको सहारा दिने, हेल्प गर्ने कोही थियो कि बिना परिवारको हेल्प तपाईँ अमेरिका आउने निर्णय गर्नुभयो?
हो? मैले एसएलसी सकेर अनि त्यति बेला अमेरिकामा computer technology and English as a second language भनेर प्रोग्राम भएर त्यसको छात्रवृत्तिको मौका आयो। अमेरिका नेपालमा 18 जना नेत्रहीनहरूले एप्लिकेसन अप्लाई गर्नुभएको थियो। 18 जना मध्ये म नेपालबाट म सेलेक्ट भएँ र त्यो प्रोग्राममा चाहिँ विभिन्न देशका नेत्रहीनहरूलाई अरू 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 युरोप, एसिया विभिन्न देशका नेत्रहीनहरूलाई चाहिँ त्यसरी छात्रवृत्तिमा अमेरिकामा पढ्ने प्रोग्राम, त्यो अन्तर्गत नेपालबाट म छानिएँ र त्यो प्रोग्राममा चाहिँ हामी 16 देशका नेत्रहीनहरू थियौँ। हजुर, जुन बेला म आउँदाखेरि हजुर त्यो चाहिँ computer technology for the blind and English as a second language. अनि त्यति बेला त अमेरिकामा नै कम्प्युटर एजुकेसन भर्खर सुरु भएको थियो, त्यसमा पनि नेत्रहीनहरूको लागि, दृष्टिविहीनहरूको लागि त was one of the very first programs.
कहीँ जानु पर्यो भने नि अरू कसैको सहारा लिनुपर्छ। यस्तो अवस्थामा पनि तपाईँको बुवा आमाले, दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई पठाउन चाहनुभयो त एक्लै?
म आम भेरी ग्रेटफुल। आज म जुन ठाउँमा पुगेको छु, अझै धेरै गर्नु छ जीवनमा, अझै केही गरिया छैन, अझै अझै धेरै गर्नु छ। जिन्दगीको यात्रा लामो छ, धेरै संसार हाँक्न धेरै बाँकी छ। तर आज म जुन ठाउँमा पुगेको छु, जे गरेको छु, I'm very grateful to my family, to my friends, to my community, to my mentors, to my teachers, because those people, they believed in me. The first thing, education begins at home. My parents, मेरो मम्मी बाबाले मलाई कहिले पनि नदेख्ने छोरी भनेर बन्द कोठाभित्र लुकाएर राख्नु भएन। सायद बन्द कोठाभित्र लुकाएर राख्नु भएको भए मैले ढोका खोलेको र बन्द गरेको आवाजदेखि बाहेक अरू केही पनि सिक्ने थिइनँ होला।
नेपाली समाजमा त्यस्तो जुन तपाईँले ढोका थुनेर राख्ने कुरा गर्नुभयो, अझै पनि छ नि कुनै गाउँ गाउँमा, होइन र दिदी?
र नेपाली समाज मात्रै होइन, मलाई पनि लाग्थ्यो अमेरिका त एकदम शिक्षित समाज, यहाँका मान्छे त high advance, highly educated, advance people भन्ने लाग्थ्यो। तर यहाँ आएपछि आधाभन्दा बढी जीवन अमेरिकामा बिताइसक्यो कामको सिलसिलामा। यहाँ पनि अहिले पनि छ समाजको समस्या, समाजको विकृति जहाँ पनि छ, त्यसलाई सुधार्ने र त्यसलाई सपार्ने काम हामी सबैको हो।
तपाईँको भनाइ अनुसार अमेरिका जस्तो देशमा पनि दृष्टिविहीन मान्छेहरू कुनै कुनै ठाउँमा अहिले पनि ढोकाभित्र थुनेर राखिएको अवस्था भन्ने हो?
हो।
त्यस्तो सूचना त्यस्तो पाउनु भएको छ?
छ। त्यही भएर त्यो हामी अभिभावकलाई बुझाउने, अपाङ्ग या नेत्रहीन बच्चालाई पनि बुझाउने, तालिम दिने, स्कुल सिस्टमसँग पुनर्स्थापन रिहेबिलिटेसन सिस्टमसँग हामी उहाँहरूलाई कनेक्ट गराउँछौँ। पहिलो कुरा अभिभावकलाई यो बच्चालाई घरभित्र बन्द गरेर राख्नु हुँदैन भनेर दबाब पनि दिन्छौँ।
तपाईँ अमेरिका आएको सुरु सुरु टाइममा तपाईँलाई हेल्प चाहिने, स्टुडेन्ट लाइफ कतिको स्ट्रगल गर्नु पर्यो अमेरिकामा तपाईँले?
मेरो जीवन, मेरो सङ्घर्ष, मेरो सफलता त डेफिनेटली मेरो ब्लाइन्डनेस, मेरो नेत्रहीन, मेरो दृष्टिविहीनसँग सधैँ जोडिएको छ। अब अन्तर्राष्ट्रिय विद्यार्थी भएर आइयो र जुन प्रोग्राममा म आएँ, Philadelphia, Pennsylvania, Overbrook School for the Blind international प्रोग्राममा। त्यो प्रोग्राम एक वर्षको थियो र मैले नेपालमा एसएलसी सकेर पद्मकन्या क्याम्पसमा, त्यति बेला हामी आइए भन्थ्यौँ, +2को प्रोग्राम जोइन गरेको थिएँ, किनभने यता आउने सिलसिला सुरु भइसकेको थियो। फर्स्ट इयर कम्प्लिट गरेपछि सेकेन्ड इयर सुरु गर्दा नगर्दै मेरो सबै यता आउने समय भयो। सबै प्रोसेस पुरा भएपछि म आएँ। अरू फर्दर एजुकेसन अमेरिकामा नै गरेँ। अहिलेसम्ममा मैले अमेरिकाको युनिभर्सिटीबाट, रिजस युनिभर्सिटी इन डेनभर कोलोराडोबाट मैले डबल मास्टर्स गरेको छु।
अमेरिका आउने जुन यो प्रोग्राममा एप्लाई गर्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो? कसैले भनिदियो कि त्यस्तो प्रोजेक्टहरूले तपाईँहरूलाई पहिल्यैदेखि ओरिएन्टेसनहरू गरिरहेको थियो कि?
नेपालमा नेत्रहीन आन्दोलन या अपाङ्ग आन्दोलन हामीले नै सुरु गरे हो, किन जहिले पनि थियो भित्रदेखि हामी आँखा पो देख्दैनौँ, हामीसँग शारीरिक कुनै अपाङ्गता छ, तर त्यो भनेर हाम्रो दिमागले काम नगर्ने, हामीभित्र मुटु छैन भन्ने कुरा होइन। हामी पनि सोच्न सक्छौँ, हामी पनि पौरखमा पाखुरामा बाँच्न सक्छौँ र देश संसारको लागि हामीले योगदान दिन सक्छौँ। तर हामीलाई प्लेटफर्म चाहिन्छ, कानुन हाम्रो पक्षमा बन्नुपर्छ र देशका नागरिक हामी पनि हौँ र देख्ने फर्स्ट क्लास सिटिजन, अपाङ्ग नदेख्ने third class fourth class citizen होइन भन्ने कुरा भित्रैदेखि थियो। र हामीले नै नेपालमा अपाङ्ग भएका व्यक्तिहरू पनि आत्मसम्मानका साथ, स्वाभिमानताका साथ जिउन पाउनुपर्छ र जिउन सक्नुपर्छ भन्ने अठोटमा नेपालमा हामीले आन्दोलन सुरु गरेर धेरै काम अधिकारहरू सुनिश्चित गरेको छौँ। त्यो आन्दोलन सुरु गर्ने मध्ये एक म पनि हुँ। अब त्यति बेला 16-17 वर्षको थिएँ, तर स्कुल पढ्दैखेरि पनि अब विभिन्न एक्टिभिटीहरूमा इन्भल्भ होइन, अरू समाजको लागि केही गर्नुपर्छ र हामी केपेबल पिपुल हौँ भन्ने चाहिँ हामीले आफूलाई त्यो गराइरहेको थियौँ। स्कुलको म्यानेजमेन्टले हामीलाई त्यस्तो राम्रो वातावरण दिनुभएको थियो क्या, सबै मानवले मानवताको साथ जिउन पाउनुपर्छ क्या, अपाङ्ग होस्, सपाङ्ग होस्, नेत्रहीन होस्। त्यो क्रममा अब विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भयो। त्यति बेला अब हर्षनारायण धौबडेल सर हुनुहुन्छ नेपालमा, उहाँ नेपालको एक अब अपाङ्गहरूको क्षेत्रमा अपाङ्गहरूले आत्मसम्मानका साथ जिउन पाउनुपर्छ भन्ने हाम्रो आन्दोलनलाई, हाम्रो विचारलाई सम्मान गर्नुहुने professional, he was a leader as a professional. नेपालमा उहाँको धेरै योगदान छ र उहाँ थ्रुबाट चाहिँ मलाई रेकमेन्डेसन भयो। उहाँले चाहिँ मलाई यो computer technology and English as a second language at Overbrook School for the Blind in अमेरिकामा उहाँले मलाई रेकमेन्ड गर्नुभयो र मैले आफ्नो एप्लिकेसन प्रोसेस सुरु गरेँ।
तपाईँको अमेरिकाको स्टुडेन्ट लाइफमा कतिको स्ट्रगल गर्नु पर्यो सुरुवाती दिनहरूमा?
सङ्घर्ष त कति कति, तर त्यो सङ्घर्ष नै सफलताको शिखर हो।
कुनै इक्जाम्पल छ अप्ठ्यारै परेको?
उदाहरणहरू त धेरै छन्, तर अब समीक्षामा भन्दाखेरि भोलि जाँच छ, आज रिडरले क्यान्सल गर्नुभयो, जहाँ इच्छा त्यहाँ उपाय। सबैलाई थाहा छ अमेरिकामा अन्तर्राष्ट्रिय स्टुडेन्टले, इन्टरनेसनल स्टुडेन्टले 4 टाइम्स मोर तिर्नुपर्छ। म कहिले पनि हरेस खाइनँ र सुरुमा मेरो मामा माइजू हुनुहुन्छ, अहिले इन्डियानामा बस्नुहुन्छ, डाक्टर सोहन खतिवडा एन्ड माया खतिवडा। नाताले मामा माइजू, I'm very grateful. मामा माइजूले ठुलो साथ दिनुभयो र मामा माइजूको साथले मलाई अघि बढ्न, अमेरिकामा आफ्नो फर्दर एजुकेसन कन्टिन्यू गर्न सजिलो भयो। They are my uncle and aunt. I love them like my own parents. Not that I don't love my parents. I always say I have 2 sets of parents. आफ्नो मम्मी बाबा र आफ्नो मामा माइजू।
मामा माइजू। तपाईँले विद्यार्थी कालमा अमेरिकामा काम पनि गर्नुभयो?
मैले काम गरेँ र मैले पढ्दै गएँ, छात्रवृत्ति अप्लाई गर्दै गएँ। छात्रवृत्ति पनि जुन छात्रवृत्ति अप्लाई गरेँ त्यो छात्रवृत्ति प्राप्त पनि गरेँ र पढ्दै गएपछि म स्कुलमा one of the top students पनि भएँ। त्यसले गर्दा अरू छात्रवृत्तिको मौका आयो। काम गर्न पाउनु, काम गर्न सक्नु त ठुलो भाग्य हो। मैले कलेजमा रिसेप्सनिस्ट भएर काम गरेँ पढ्दाखेरि।
ए नाइस।
र के गर्थेँ, बेलुकाको क्लास लियो, दिनभरि काम गर्यो। त्यसो नि हामी त नदेख्ने, त्यति बेला अझ अमेरिकामा नि टेक्नोलोजी एडभान्स भइसकेको थिएन, अहिले जस्तो कम्प्युटराइज थिएन हजुर। र हामीले त नदेख्नेले त रिडर, देख्ने मान्छेसँग बसेर आफूले रिडर राख्यो, देख्ने मान्छे भलन्टियर रिडर राखेर चाहिँ यो किताब पढिदिनु भन्यो, आफूले सुनेर नोट लेख्नु, आफूले नोट लेख्यो। त्यो रिडर समय पनि निकाल्नु पर्यो। त्यसो भने त दिनभरि त डे लाइट हुँदाखेरि त भलन्टियर रिडरसँग काम गर्न पाइयो, काम गर्ने समय निकाल्नु पर्थ्यो र आफूले कलेज गएर काम गर्नु पर्यो, किन कमाउनु त पर्यो। र बेलुकाको क्लास लिन्थेँ र म दिनभरि काम गर्यो, रिडरसँग बसेर पढ्यो, बेलुका पढेर 7 बजेदेखिको क्लास लिएर 10 बजेसम्म क्लास सकेर फेरि पब्लिक ट्रान्सपोर्टेसन चढेर सिकागोमा म घर फर्किन्थेँ।
पढ्नको लागि पनि भोलिन्टियर कोही रिडर चाहिँ खोज्नु पर्थ्यो, पाउनुहुन्थ्यो?
पर्थ्यो, जहाँ इच्छा त्यहाँ उपाय। फेरि दिनदिनै नयाँ रिडर फेरेर हुँदैन, कन्सिस्टेन्ट चाहियो।
ए
त्यही भएर तिनै विद्यार्थी आफ्नो क्लासमा पढ्ने साथी विद्यार्थी उसले पनि त पढ्नु पर्यो नि होइन, उसलाई साथी बनायो, ल है दिनमा 1 घन्टा 2 घन्टा कति हुन्छ सँगै बसेर पढौँ भन्यो। Love to contribute, they love to volunteer, because when they volunteer, when they give, they gain more. So there are retired people and professionals. If they only go to work, then their life is just go to work, come home, go to work, come home.
तपाईँले भोलिन्टियर रिडर नपाएर पढ्न कुनै दिन रोकिएको पनि छ?
छ छ छ, भोलि जाँच छ, आज रिडरले क्यान्सल गर्नुभयो, बिरामी हुनुभयो कि त काममा केही पर्यो के हुन्छ नि मान्छेको लाइफ इमर्जेन्सी छ, त्यति बेला के गर्ने, कति आपत कति आपत छ। तर अब मेरो रिडरले क्यान्सल गर्नुभयो भनेर मेरो जाँच बिग्रियो भन्नु त आफै मूर्ख हुनु हो। त्यस्ता क्षणहरू त कति छन् कति छन्। तर त्यही बेला रिडरसँग बसेर काम गरेको बेला, देख्ने भलन्टियर बसेर पढिदिएको बेलामा good note taking skill develop गरेपछि त आफूले लेखेको नोटबाट पनि त आफूलाई कभर गर्न सकियो नि। त्यसैले take personal responsibility, whether it's people with disabilities or without. One of the most important thing in life, as we human being, we take responsibility for ourselves.
तपाईँले पहिलोचोटि गरेको काम रिसेप्सनिस्ट हो कि के थियो?
पहिलो त भाइ मैले मार्केट रिसर्चर सर्वेयर भएर सिकागोको बस ट्रेनमा हिँडेर चाहिँ मान्छेसँग, त्यहाँको प्यासेन्जरसँग सर्वे लिने काम गरेँ सिकागो ट्रान्जिट अथोरिटीसँग। There are always barriers, but it's our responsibility to tackle those barriers.
बसमा चढ्न पनि हेल्प चाहिन्छ, हिँड्न पनि हेल्प चाहिन्छ। तपाईँले रिसर्च गर्दा कतिको प्रब्लमहरू आयो?
पोसिबल नभएको भए त काममा हायरै हुँदैन थियो होइन। अब मैले गर्न सक्छु भने मैले उहाँहरूलाई कन्फिडेन्स गराएँ। I have a white cane, I travel all over the world with this white cane. सेतो छडी भन्छ नेपालीमा होइन। संसारभरि नै यो छडी, सेतो छडी व्हाइट केन लिएर हिँड्ने मान्छे दृष्टिविहीन हुन्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो, कानुन हो। र यो केन लिएर हिँडेपछि अगाडिको कुरा केनले गर्छ, तर इन्फर्मेसन त हामीले कसैसँग सोध्नै पर्छ होइन। बस नम्बर बुझ्नै पर्यो, बस आएपछि कुन बसमा चढ्ने भनेपछि त अब त्यो राइट बस स्टपमा जानु पर्यो।
बुझ्नै पर्
यो यति कति नम्बरको बस हो भनेर त आफूले सोध्नु पर्यो। र it's one thing if we are shy, then I'm not saying all people become extrovert, but it is, if we don't ask, we don't get it. But how you ask makes a difference. So information gather गर्ने काम छैन, एउटाले पो नदेला त, एउटाले पो वास्ता नगर्ला त, तर 10 जनामा एकजनाले त पक्कै पनि मेरो जवाफ दिनुहुन्छ नि। र पहिलो कुरा त्यो नि बस ड्राइभरलाई सोध्यो। Bus driver has a responsibility. Bus driver has to give the right information. And time they also come and they say, this is this number bus, that number bus. And if it's not the right number, then I say, where is the right, but I have to make sure.
तपाईँको चाहिँ लिडरसिपमा तपाईँले मास्टर गर्नुभयो होइन?
हजुर,
लिडरसिप र प्रोजेक्ट म्यानेजमेन्ट नै कसरी चुज गर्नुभयो?
कुन क्षेत्रमा आफूलाई बढी इन्ट्रेस्ट छ त्यो क्षेत्रले चाहिँ आफ्नो जीवनलाई कसरी अघि बढाउनु। लिडरसिप एडभोकेसी काम मलाई सधैँ मनपर्ने होइन नि। बच्चैमा जसले जो यो गर्न सक्दैन भने फरक्क फर्केर त्यही काम गर्थेँ म। गर्दै गर्दै गएपछि अब आफूलाई त्यो इन्ट्रेस्ट बढी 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 हुँदै गयो। र another thing is that one thing I learn, no matter what you do in life, be able to communicate, be able to lead, be able to advocate. त्यो कामको सिलसिला, अनुभव, जीवनले नै मलाई लिडरसिप र प्रोजेक्ट म्यानेजमेन्टमा इन्सपायर गर्यो। मलाई धेरैले प्रोफेसनल मेन्टोरहरूले रिहेबिलिटेसन क्षेत्रमा जाऊ, के अरे पुनर्स्थापन, किन अपाङ्गहरूलाई पनि त पुनर्स्थापन रिहेबिलिटेसन चाहिन्छ, जस्तो नदेख्नेहरूलाई सक्षम बनाउन भन्थ्यो। But something always held me back to go into that field. I have already worked in that field. I worked as an employment specialist. म रोजगार विशेषज्ञ भएर मैले अमेरिकाभरि नेत्रहीनहरूलाई, अपाङ्गहरूलाई कोर्पोरेट अमेरिकामा रोजगार दिलाउने काम गरेँ। I became very successful.
दिदी अहिले रोजगारी गर्नुहुन्छ?
रोजगारी गर्छु, तर it's not like a day job. I work for myself. Self-employed भनौँ न, हजुर, entrepreneur. बिहान जुरुक्क उठेर I have to go to work भन्ने छैन। I can work all night, and if I want to sleep in until 10 o'clock in the morning, unless I have an appointment or I have a meeting or I have a presentation. But I run my company called Dynamic Buna and Blind Core. So I work for myself. I'm self-employed.
तपाईँ अहिलेसम्म 40वटा भन्दा बढी देशमा मोटिभेसनल स्पिकरको रूपमा घुमिसक्नुभयो।
हजुर।
40वटा भन्दा बढी देश घुम्ने अवसरको सुरुवात कसरी पाउनुभयो, त्यही पनि मोटिभेसनल स्पिकरको रूपमा?
जीवनले जीवनलाई विश्वास गर्यो भने र सत्यतामा बाँचेर अघि बढ्यो भने जीवनले नयाँ नयाँ ढोकाहरू खोल्दै जान्छ। तर त्यो ढोका, खुलेको ढोकामा हिँड्ने काम त आफ्नो हो र एउटा ढोका बन्द छ, अर्को ढोकाबाट पस्न सक्दिनँ भन्ने पनि आफ्नो हो। अरू एउटा खुल्ला ढोकाबाट अटिएन भने अर्को ढोका पनि खोल्ने आँट गरेर अघि बढ्ने त आफूले गर्नुपर्छ। र जुन मैले काम गरेँ Colorado Center for the Blind in Littleton कोलोराडोमा, जहाँ मैले नेत्रहीनहरूलाई कोर्पोरेट अमेरिकामा रोजगार दिलाउने काम गरेर म सक्सेसफुल भएँ। मलाई अमेरिकाभरिको एजेन्सीहरूले, agency working with the blind or people with disabilities, मलाई आएर हाम्रो स्टाफलाई तालिम दिनु, हाम्रो टिमलाई तालिम दिनु भनेर बोलाउनुहुन्थ्यो। In that process I taught thousands of people to spread their wing. अरूलाई सिकाउन त सजिलो छ, तर त्यही सिद्धान्त आफूलाई अप्लाई गर्न गाह्रो छ। I had a very secure job. मेरो काममा मैले कि मान्छे मार्नु पर्थ्यो, कि मैले चोर्नु पर्थ्यो, कि इलिगल बदमासी गर्नु पर्थ्यो। Otherwise I had a very secure job. It was time to spread my own wings. मैले भने अब मैले मेरो जीवनलाई नेक्स्ट लेभलमा लानको लागि मैले मेरो आफ्नो पखेटा आफैले उडाउनु पर्छ भनेर म सुरक्षित जागिर छोडेर बरु म आधा पेट खान्छु, आफ्नै काम गर्छु। किन त्यति बेलासम्ममा के हो भन्ने नि अब बुझ्यो, गर्दै गयो। त्यो भने not that I knew everything, I was still learning, I am still learning. As I said earlier, यात्रा लामो छ, मैले केही गरेको छैन, तर अझै गर्न बाँकी छ। मैले जानेको 5% मात्रै मैले अमेरिकाबाट बाहिर लान सकेँ, आफ्नो देश नेपालमा लान्छु र विदेश बाहिर लान्छु। अमेरिकामा त दिएको छ, दिन्छु, अझै दिइरहेको छु र 5% मात्रै मैले बाहिर अमेरिकाबाट बाहिर लान सकेँ भने त्यसले it will do something greater होइन। मैले भने म आधा पेट खान्छु, आफ्नो काम गर्छु भनेर मैले आफ्नो संस्था सुरु गरेर अब today is been 19 years.
तपाईँ पहिलोचोटि कुन देशमा जानुभयो त्यो स्पिचको लागि?
पहिलो त अब अमेरिकामै मेरो आइडेन्टिटी चेन्ज भयो। पहिला I was an employment specialist, later I became an inspirational speaker, motivational speaker. All those companies who I had worked with, where I placed blind people in corporate America, when I was working with them to place my client, they used to say, we will definitely, तपाईँको स्टुडेन्टलाई त हामी हायर गर्छौँ गर्छौँ, तर we wanna hire you, हामी तपाईँलाई पनि हायर गर्न चाहन्छौँ भन्थे। So okay, I'm very happy. I really appreciate, I love what I do and I really appreciate you believing in my student. पछि तिनै कोर्पोरेट, त्यही कम्पनीले, तिनै कोर्पोरेट अमेरिकाले मलाई उनीहरूको टिम, उनीहरूको कम्पनीमा ट्रेनरको रूपमा, स्पिकरको रूपमा हायर गर्न थाल्यो। त्यही सिलसिलामा अब अमेरिकाबाट म अहिले त अब भने नि, including America, I have already worked in over 40 countries around the world.
युरोपतिर धेरै जानुभयो कि एसियातिर धेरै जानुभयो कि अफ्रिकातिर जानुभयो कि?
अब अहिलेसम्ममा मैले 7वटा कन्टिनेन्टमा मैले चारवटा कन्टिनेन्टमा, महादेशमा काम गरिसकेको छु। अफ्रिका पुगेको छैन, पाइपलाइनमा छ। North America, South America, Asia and Europe. Australia जाने थियो, कोरोनाले रोक्यो, अनि अफ्रिका अब त्यो प्लानमा छ।
तपाईँको मोटिभेसन केमा केन्द्रित, फोकस केमा छ?
It all depends on what are their needs. But remember, when there is empowerment, there is also skill development. When there is skill development, there is also empowerment. They go hand in hand. But त्यो भनेर अब मैले नै बसेर उहाँहरूलाई चाहिँ कम्प्युटरको माउस कसरी चलाउने भनेर मैले सिकाउने होइन, तर मैले के सिकाउँछु, you can learn it if you want. At the same time, be prepared. If the mouse doesn't work, be aware of your keyboard too. So that way, you don't depend on only on one skill set. If you just depend on one skill set, then when that skill set wears out, then you become useless.
2007मा United नेसनमा तपाईँले भाग लिनुभयो, स्पिच दिनुभयो होइन, कसरी प्राप्त भयो त्यो अवसर?
You know, it's very interesting. म सानो हुँदा नेपालमा ओर्बिस इन्टरनेसनल भनेर सायद धेरैले सुन्नुभएको, यो चाहिँ आई हस्पिटल जहाजमै प्लेनभित्रै इक्विप छ र उहाँ चाहिँ they work specially in the developing nation. प्लेनै उडाएर गयो, प्लेनमै हस्पिटल छ, प्लेनमै सबै आँखाको उपचार गर्ने। सो नेपालमा उहाँहरू पहिलो पालि आउनु हुँदाखेरि मेरो पनि ओर्बिस इन्टरनेसनल टिमसँग उपचार भएको थियो। नेपालको I doctor, आँखाको डक्टर, डक्टर सन्दुक रुई थ्रुबाट होइन, उहाँ मेरो आँखाको डक्टर हुनुहुन्थ्यो त्यति बेला नेपालमा। उहाँको थ्रुबाट पछि हाम्रो संस्थाको कामबाट म एउटा काममा, भलन्टियर काममा, म कम्युनिटी सर्भिसमा म थिएँ। त्यहाँ ओर्बिस इन्टरनेसनल फ्लाइट उडाउनु हुने युनाइटेड एयरलाइन्सको रिटायर पाइलटसँग मेरो भेट भयो। He was a pilot for the plane where they were flying the Orbis International Hospital and the medical team, होइन। त्यहाँ अब भेट भयो, कुराकानी भयो। अब it was a coincident quick meeting भयो। कहाँ के कुरा आउँदाखेरि भन्छ त उहाँले भन्नुभयो तिम्रो कन्ट्याक्ट देऊ, अब ओर्बिस इन्टरनेसनल चाहिँ हेडक्वार्टर न्युयोर्कमा छ र म उनीहरूलाई यसरी तिमीसँग चाहिँ भेट भयो भन्छु। He connected us.
संयुक्त राष्ट्रसङ्घमा गएर आफ्नो प्रस्तुति गर्न पाउँदा कतिको ह्याप्पी हुनुभयो?
ह्याप्पी, खुसी नहुने त कुरै छैन, तर त्यसको इम्प्याक्ट कस्तो पर्यो।
तपाईँ जन्मिँदा भगवान्ले आँखाको ज्योति जुन संसार हेर्ने दिनु भएन, त्यो अवस्थामा जन्मिनु भएको भुना दाहाल संयुक्त राष्ट्रसङ्घको सभामा गएर आफ्नो मोटिभेसनल स्पिच दिन सक्ने बनिनु भयो। तपाईँ सफल नारी कि असफल नारी?
That question should be answered by the community and the audience.
तपाईँको विचारमा?
I may not have $1 million sitting in the bank account.
Personal life लान्छु।
Even audience, feel free to reach out, ask question, no doubt.
तपाईँको बिहा चाहिँ कसरी भयो? यसो बिहाको हुनुको कारण, त्यसको कनेक्सन भन्न मिल्छ दिदी?
Absolutely. मेरो श्रीमानको नाम टमी पावल हो। हजुर, हाम्रो भेट चाहिँ 19 वर्ष अगाडि भयो कामको सिलसिलामा, प्रोफेसनल मैले नि at that time I was working as an employment specialist र त्यही सिलसिलामा उहाँसँग भेट भयो मेरो। र भेट भएपछि अब दुनियाँ प्रोफेसनलसँग काम गरेको, he was one more professional होइन। र काम गर्दाखेरि टाउको निहुर्याएर लागेर मात्र काम गरिँदैन, बातचित पनि गरिन्छ। काम गर्दै जाँदा बातचित हुँदा उहाँले मलाई सोध्नु, are you married भन्नुभयो, तिमीले बिहा गरेका छौ, विवाहित हौ भन्नु। मैले होइन भने। अनि मैले पनि उहाँलाई सोधेँ, are you married भन्दा छैन भन्यो भने उहाँले मलाई, किनभने अब यहाँको कल्चर हो अमेरिकामा कसैले are you married भनेर सोध्यो भने आफूले पनि उसलाई सोध्नु भन्छ होइन, यो यहाँको कल्चर हो, किन बिहा नगरेको भन्नु भने मैले I want the best man भने। अनि अब थाहा छैन है, उहाँले भन्यो त्यसले उहाँलाई इन्सपायर गर्यो रे। तर त्यसरी चाहिँ हाम्रो चिनजान भयो, भेटघाट भयो, त्यति कुराकानी भयो, आफ्नो काम सकेर आफ्नो आफ्नो बाटो लाग्यो। र एक हप्तापछि उहाँले मलाई फेरि रिच आउट गर्नुभयो र मलाई अलिकति समय देऊ भन्यो। मैले सोचेँ वान मोर प्रोफेसनल होइन, अब दुनियाँ प्रोफेसनलसँग हाम्रो गरेको, उहाँले वान मोर प्रोफेसनल भनेर अनि डिनर खान गयौँ होइन। अनि then I realize he wanted more than friendship. फेरि अब यहाँ अमेरिकाको चलनले त आफ्नो आफैले सोध्ने हो, अरूले सोधिदिने होइन। अनि अब त्यो खाना खाँदै गर्दाखेरि अब कुराकानी भयो, ऊ भयो, I knew he wanted more than friendship. र मैले भने उहाँलाई, मैले त जागिरमा राजीनामा दिइसकेँ, I have resign from my job and I want to start my own business, म आफ्नै काम सुरु गर्छु, आफ्नै कम्पनी खोलेर म आफ्नो व्यवसाय सुरु गर्छु र म ग्रेजुएट स्कुल मास्टर्स गर्न सुरु गर्छु। त्यति भनेपछि त उहाँले इन्ट्रेस्ट नराख्नु होला भन्ने थियो आफ्नो सोच। तर भन्नुहुन्छ सिङ्गल वुमन, त्यसमा नि एकल महिला, त्यसमा नि नेत्रहीन महिला र इमिग्रेन्ट महिला आएर यत्रो आँट गरेर यत्रो भएको सुरक्षित जागिर छोडेर चाहिँ आफ्नै काम गर्छु, आफ्नै कम्पनी खोल्छु, काम गर्दै मास्टर्स गर्छु भन्ने महिला त कति आँटी रहेछौ, त्यही भएर म तिमीसँग त झन् प्रभावित भएँ भन्नुहुन्छ। अनि मैले मम्मी बाबालाई भने, घरमा आफ्नो परिवारलाई भने, हाम्रो नेपाली संस्कारले गर्नुपर्ने सबै प्रक्रिया गर्नुभयो, हेर्नुभयो। र मम्मीले मलाई भन्नुभयो, छोरी आजसम्म तिमीले कुनै निर्णय गल्ती गरेको छैनौ, जीवन हो, गर्दै जाँदा तलमाथि हुन्छ, ठक्कर खाइन्छ, तिमीलाई हामीले सधैँ विश्वास गर्छौँ, गरेको छौँ र जस्तो सुकै स्थितिमा पनि तिमीहरू दुईजनाले एकले अर्कालाई साथ दिन सक्छौ र दिन्छौ भन्छौ भने तिमीहरू दुवैलाई हाम्रो आशीर्वाद छ भन्नुभयो। हामीले नेपालै गएर 2009 मार्चमा नेपाल गएर पुरै नेपाली संस्कारमा बिहा गरेको।
ए।
हजुर, मम्मी बाबाले पुरा कन्यादान दिएर दाजु दिदी भाइहरू सबैले आफ्नो परिवारले कन्यादान, नेपाली यहाँले भन्छ गिभिङ the bride away भन्छ, यहाँ पनि छ, क्रिस्चियन संस्कारमा नि हुन्छ, छोरी त दिनु पर्यो नि त, यसै लगेर त भएन होइन। क्रिस्चियन संस्कारमा नि छ गिभिङ the bride away भन्छ, त्यसरी नै कन्यादान दिएरै घर परिवारले के अरे बिहा गरिदिनु भएको।
तपाईँहरू दुईजना, तपाईँ हिन्दू महिला, उहाँ क्रिस्चियन पुरुष।
हजुर। हजुर।
अब 17 वर्षसँगै बस्दाखेरि के छ, तपाईँ उहाँकोमा चर्चतिर पनि गइसकाउने, उहाँ चाहिँ तपाईँको पूजापाठमा पनि हेल्प गरिसकाउने हुन्छ कि के हुन्छ?
हजुर। We believe in spirituality होइन, हामीलाई भगवान आस्था छ, त्यो भनेर सधैँ हरेक दिन मन्दिर जाने, हरेक दिन चर्च जाने भन्ने कुरा होइन। He supports me, I support him.
उहाँलाई पनि उहाँको धर्म सम्बन्धी सपोर्ट गर्ने, रेस्पेक्ट गर्ने।
एक्ज्याक्टली।
तपाईँलाई पनि उहाँले धर्म सम्बन्धी रेस्पेक्ट गर्ने, तपाईँको धर्मलाई, तपाईँको कल्चरलाई हेल्प गर्ने, रेस्पेक्ट गर्ने।
एक्ज्याक्ट। मम्मी आउँदै जाँदै गर्नुहुन्छ, 14 वर्ष भयो मम्मी नेपाल अमेरिका गर्नुभएको। अब मम्मी आफै लिभिङ प्रुफ हुनुहुन्छ क्या।
17 वर्षको म्यारिज लाइफमा बिचमा कुनै त्यस्तो खटपटी, बिचमा पो बिहा गरिएछ है, यो त्यही पनि विदेशी नागरिकसँग भन्ने आयो कि आएन?
छैन।
कहिले पनि?
मान्छे हो, पर्फेक्ट कोही पनि छैन, म पनि छैन। र मैले मेरो श्रीमानलाई पर्फेक्ट होस् भनेर सोच्नु, आश गर्नु नै म मूर्ख बन्नु हो।
तपाईँको सपना रहेछ होइन?
हजुर।
त्यो सपनाको कुरा गर्छु म, योजना रहेछ, त्यो योजनाको कुरा गर्छु मैले हेरेको।
हजुर।
तपाईँ नेपालमा स्तन क्यान्सरको परीक्षण र निदानको लागि चाहिँ एउटा
म्यामोग्राफी
मोबाइल म्यामोग्राफीको संरचना स्थापना गर्ने।
म त्यो चाहिँ पोर्टेबल मेसिन चाहिँ नेपाल भित्र्याउने होइन। त्यो मोबाइल म्यामोग्राफी मेसिन चाहिँ पोर्टेबल मेसिन चाहिँ जसले गर्दाखेरि चाहिँ गाउँ गाउँमा शिविर लगेर चाहिँ स्तन क्यान्सरको चाहिँ स्क्रिनिङ गर्न सकियोस्,
गाउँको कुनै ठाउँमा लगेर पनि त्यो स्क्रिन गर्न सकियोस्,
लाइक एक्सरे मेसिन भनौँ न। र त्यही भएर पोर्टेबल मेसिन लाने योजनामा काम गरिरहेको, सबै प्लान भइसकेको थियो, कोरोनाले गर्दा रोकियो। अब अहिले lot of things have change क्या।
त्यो चाहिँ तपाईँले नेपालको कुन ठाउँमा लाने विचार हो?
यही ठाउँ भनेर अहिले निर्णय भएको छैन, अब काम गर्दै जाउँ। अब किन नेपालको कम्युनिटी, नेपाल सरकारले पनि त साथ दिनु पर्यो। तर our goal is to पहिलो कुरा नेपालमा भित्र्याउने, काहीँ त राख्नै पर्छ त्यसलाई होइन। र त्यति बेला कम्युनिटी र नेपाल सरकारसँग काम गरेर त्यसको साथसाथै त्यो हाम्रो उद्देश्य पनि त उसले जिम्मा लिनु पर्यो नि त।
तपाईँले त्यो भित्र्याउनका लागि फन्ड राइजिङ प्रोग्रामहरू गर्नु भएको छ कि के छ?
अहिले हालसाल छैन, किनभने lot of times what I do, I believe in us, I believe in we. Mobile mammography machine को लागि NRNA इन्डियानासँग पार्टनरसिप गऱ्यौँ र त्यस्तै अरू कम्युनिटी र lot of our own people have supported र the major contributor Project Cure, Project क्योरसँग मिलेर काम गरिरहेको थिएँ। कोरोनाले गर्दा सबै होल्डमा भयो। It's on hold right now.
तपाईँ जे कुरा पनि पोजिटिभली पोसिबल छ भन्नुहुन्छ होइन?
हजुर।
अर्को कुरा तपाईँले तपाईँको जर्नीमा धेरै कुरा पोसिबल देखिसक्नु भएको छ, एचिभ पनि गर्नु भएको छ। नेपालमा नेपाली नारीहरू, नेपाली पुरुषहरू सबै कुराले सक्त हुनुहुन्छ, सबै कुराले राम्रो हुनुहुन्छ। उहाँहरू चाहिँ मैले जिन्दगीमा गर्न सक्दिनँ भनेर हरेस खाने, कोही आत्महत्या नै गर्ने, चलन देखिराखेका छौँ। त्यस्ता मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, you are absolutely right भाइ, र thank you for bringing this up. अरूलाई औँला ठड्याउन सजिलो हुन्छ, तर आफूले जिम्मेवारी लिनुपर्छ। जहाँ अधिकार मागिन्छ, अधिकारको लागि आफूले जिम्मेवारी नलिई अधिकार पाइँदैन। बिना जिम्मेवारीको अधिकारको केही पनि अर्थ रहँदैन। आत्महत्या गर्नु त आफैले आफैलाई ठग्नु होला। कुनै सिचुएसन त्यस्तो होला, कुनै होला त्यो, तर संसारमा कुनै समस्या छैन कि जसको समाधान छैन। जहाँ समस्या छ त्यहाँ समाधान छ, तर समाधान खोज्नु पर्यो र समाधान, they don't want solution, they want only problems. Then they can play the victim game.
तपाईँलाई अब दुईटा जति मेरो सर्ट क्वेसन छ दिदी, ट्याक्कै पक्कै भन्नु, अमेरिका कि नेपाल दिदी?
That's a very difficult question भाइ, होइन? माया भन्ने कुरा कुनलाई बढी कुनलाई घटी नै हुँदैन, माया बराबरी हुन्छ। तर I'm grateful to my country Nepal. म नेपाली छोरी, म जहाँ गरौँ जे गरौँ, तर म पहिलो नेपाली छोरी हुँ, नेपाली चेली हुँ, नेपाली दिदी हुँ, नेपाली बहिनी हुँ, नेपाली नारी हुँ। तर I'm grateful to America and American people. America जति प्यारो नेपाल पनि त्यति नै प्यारो, नेपाल जति प्यारो अमेरिका पनि त्यति नै प्यारो।
त्यति नै। अब सफलता प्राप्त गर्नको लागि भाग्य कि कर्म?
म त कर्ममा विश्वास गर्ने मान्छे हो। भगवान, आध्यात्मिकता, आस्था छ, फेथ चाहिन्छ, बिलिफ चाहिन्छ। तर संसारलाई नै यही भन्छु र आफूलाई पनि अप्लाई गर्छु, मानिसलाई कर्मरेखा कोर्ने काम गर भनेर सिकाउँछु। म डेफिनेटली कर्ममा विश्वास गर्छु।
अब तपाईँ यो उमेर भयो, अमेरिका पनि धेरै लामो समय बसिसक्नुभयो, तपाईँको रिटायर लाइफ अमेरिकामा हुन्छ कि नेपालमा?
भाग्यमा के छ, तर त्यो भाग्य त आफैले तयार पार्दै गइएको छ।
सोच चाहिँ के छ, नेपाल बस्ने विचार छ कि अमेरिका?
अब भाइ म त अहिले भने नि, अब नेपाल त वर्षमा एकचोटि त जान्छु जान्छु। अब यही वर्ष नेपाल दुईचोटि गएर आइसकेँ, तर I'm at a point in my life wherever I choose to live, I can live.
अहिलेसम्मको तपाईँको सफलताको श्रेय तपाईँ आफैलाई दिनुहुन्छ कि तपाईँ कसैले यो मान्छेले यस्तो गरिदिएपछि मेरो चाहिँ यो बाटो खुल्यो, यतिसम्म आइपुगे भनेर सल्लाह दिनुहुन्छ?
मैले आफ्नो कर्तव्य, आफ्नो कर्म त मैले गर्नुपर्छ, तर मैले भने अघि नै नि भने, म मेरो परिवार, मम्मी बाबा, दाजुभाइ दिदी, मामा माइजू, आफन्त, I'm grateful to my family, I'm grateful to my community.
दिदी, यत्रो बिजी स्केजुअललाई पनि म्यानेज गरेर बिनाजुलाई ड्रप गर्नु लाएर पिकअप गर्नु लाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ दिदी।
Since we came in contact a month ago, you are my bhai. Also, you are a professional. Thank you, all of you who believe in me.
Thank you दिदी।